आज मंगलबारको दिनमा नेपालका मल्टिप्लेक्सहरू हल्लिँदैछन् फिलिलिली फिलिलिली फिलिलिली। विशेष गरी यही बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र कोसे ढुङ्गाले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। आज 6 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्र साँच्चै नै बक्स अफिसमा सफल होला त, के छ अवस्था, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु र आजको दिनमा कतिको धमाका मचाउला सम्पूर्ण कुराको जानकारी दिनेछु। त्यसै गरी पल शाहको फिल्म मोहरले बक्स अफिसमा 25 दिन पुरा गरे आज 26 दिनमा पाइला टेक्यो, कस्तो गरिरहेको छ, धमाका गर्न सकेको छ कि छैन, अझै पनि पल शाहले आफ्नो पावर देखाउन सकेका छन् कि छैनन्, यसै विषय मैले खुलेर तपाईहरुलाई विस्तृत रूपमा चर्चा गर्नेछु। त्यसै गरी अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू जनै हराएको मान्छे र माग्ने राजा, यी दुईवटै चलचित्रले बक्स अफिसमा 11 दिन पुरा गरेर 12 दिनमा पाइला टेकेका छन्। कस्तो धमाका भइरहेको छ, आगो बाल्न सकेका छन् कि छैनन्, कसले धमाका मचाइरहेको छ, को छ त अहिले अगाडि, को छ पछाडि, यसै विषय मैले खुलेर चर्चा गर्नेछु। साँच्चै नै बब्बर शेर को हुन् त, विजय बराल हुन् अथवा माग्ने बुढा हुन्, को हुन्, विस्तृत रूपमा चर्चा गर्नेछु। त्यसै गरी गुनियो चोलोको अवस्था के छ, चलचित्रले बक्स अफिसमा 4 दिन पुरा गरेर 5 दिनमा पाइला टेकेको छ, कस्तो गरिरहेको छ, धमाका गर्न सकेको छ कि छैन, सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा मैले तपाईँलाई दिन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौँ नाजिर हुसेनको फिल्म गुनियो चोलोको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। नाजिर हुसेनको फिल्मले शुक्रबार, शनिबार, आइतबार, सोमबार गरेर 4 दिनमा कम्तीमा पनि 35 देखि 40 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। चलचित्रको आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, तपाईहरुलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ, गुनियो चोलोको हेर्नुहोस् त, सो धेरै कम भइसकेको छ। भक्तपुरमा एउटा, छाया सेन्टरमा एउटा, यामा सिटी स्क्वायरमा एउटा, के हो यो यस्तो?
अब विशेष गरी आज कस्तो छ त एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु।
ए आमा, काठमाडौँबाट होइन धेरै ठाउँबाट निकालिएछ नि त। अनि केएफएक्समा त लगभग लगभग हेर्नु त म्याक्सिमम् सो आउट गरिसकेको रहेछ। हेर्नु त विराटनगरमा के छ, विराटनगरमा एउटा सो रहेछ। अचम्म भयो, उल्का भयो यो त, यस्तो पनि हो र। बुटोलमा हेर्नु त, बुटोलमा के छ, बुटोलमा जम्मै एउटा। ल हेर्नुहोस् है, बुकिङ चाहिँ ठिकै ठिकै देखेको छ है, एकदम नाजुक पनि होइन, एकदम राम्रो पनि होइन। नेपालगञ्जमा हेरौँ त, नेपालगञ्जमा एउटा रहेछ। त्यसै गरी नारायणघाटमा हेरौँ त, नारायणघाटमा के छ, नारायणघाटमा पनि होइन लगभग लगभग एउटा रहेछ, देखिएन है। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ, बिर्तामोडमा पनि एउटा रहेछ। ल हेर्नुहोस्, खासै देखिएन है। दमौलीमा हेरौँ, दमौलीमा के छ, दमौलीमा पनि अब त्यस्तै त होला नि होइन र, के नै गर्न सकिन्छ र होइन र। ए के हो त नि यस्तो पारा है, बिजोक छ त, बिजोक रमाइलो। पोखरामा धन्न धन्न दुईटा रहेछ, बुकिङ अलिकति राम्रो रहेछ है। यही पारालाई हेर्दाखेरि चलचित्रले आज पनि त्यही हो 8-9 लाख बराबरको कलेक्सन गर्ला, त्योभन्दा माथि गर्न नसक्ने अवस्था प्रष्ट देखिएको छ। अब हेरौँ कतिको धमाका मचाउँछ भनेर फिल्मले आजको दिनमा। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र कोसे ढुङ्गाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। कोसे ढुङ्गाले पनि बक्स अफिसमा होइन एकदमै हरिबिजोक कमाइ गरिरहेको छ भन्दा फरक नपर्ला, अब ठिकठाकको ठिकठाकको कमाइ गरिरहेको छ, एकदमै बवाल पनि हुन सकेको छैन र हिट हुनका लागि अझै धेरै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग त्यही 55 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। एकदमै धमाका छैन, आगो छैन। अब आज कस्तो छ त, मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, कोसे ढुङ्गा सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ, काठमाडौँको हेरौँ त। कोसे ढुङ्गाको पनि अब धेरै सो हटिसकेको छ केएफएक्सबाट है। ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ बुकिङ पनि आज मङ्गलबारको दिनमा अलिकति धमाका होला भनेको त्यति जबरजस्त देख्न सकिएको छैन र हिट हुनका लागि यो चलचित्रलाई पनि निकै नै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। ल हेर्नुहोस् है, अवस्था एकदमै गम्भीर देखिएको छ है आज, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ होइन, एकदमै धमाका छैन। त्यसै गरी विराटनगरमा हेरौँ, विराटनगरमा केही छ कि कोसे ढुङ्गाको? ल हेर्नुहोस्, एउटा रहेछ है, अब यस्तै यस्तै हो। त्यसै गरी बुटोलको हेरौँ, बुटोलको के छ, बुटोलको पनि अब त्यस्तै त्यस्तै होला, हल्का फुल्का राम्रै देखिएको छ है। बुटोलको बुकिङ राम्रै छ, फिल्मको वर्ड अफ माउथ बवाल छ, तर पनि फिल्मलाई अलिकति गाह्रो हुने अवस्था चाहिँ देखेकै हो होइन। अब हेरौँ, त्यही पनि फिल्मले राम्रो गर्न पनि सक्छ भन्न सकिन्न, कुनै ग्यारेन्टी चाहिँ छैन यहाँ। नाराघाटमा हेरौँ, नाराघाटमा के छ, नाराघाटमा चाहिँ कोसे ढुङ्गाले कस्तो गरिरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ कोसे ढुङ्गाको खबर। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी दमौलीमा हेरौँ, दमौलीमा के छ, दमौलीमा अलिकति बवाल छ कि। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी इटहरीमा देखाएन है, अब वीरगन्जमा एउटा स्वर होला सायद होइन मेरो विचारमा।
एउटा सो होला, नभन्दै एउटा रहेछ। हेर्नु त, ल हेर्नुहोस् है, यस्तो छ अवस्था है। त्यसै गरी पोखरामा पनि होला एउटा, एउटाभन्दा बढी त के को दिँदो र। हेर्नुहोस् त, पोखरामा त एउटा पनि छैन, बिजोग अवस्था रहेछ है। पोखराबाट मिल्काइएछ फिल्मलाई भनेपछि अब के गर्ने हो र? यही अवस्थामा चलचित्रले आजको दिनमा त्यही हो 8-10 लाख कमाउला, त्योभन्दा माथि जान नसक्ने अवस्था प्रष्टै देखिएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ पल्साको धमाकेदार फिल्म मोहरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मोहरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 23 दिनसम्म आइपुग्दा चलचित्रले 5 करोड 42 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। यानि निर्माण टिमले जानकारी दिइसकेका छन्। भनेपछि हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग लगभग 5.5 करोडभन्दा माथि नै कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। अब आज कस्तो गरेको छ त, मोहरको धमाका कस्तो छ आज तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। हेर्नुहोस् त काठमाडौँमा अब आज मङ्गलबार हो, धमाका हुनुपर्ने हो, तर अब अहिलेसम्म त देखेको छैन है। दिउँसो 1 बजेपछि पक्का पनि पल्साको धमाका हुन्छ। अहिलेलाई भने ठिकठाकको ठिकठाकको देखिएको छ है। ल हेर्नुहोस् विराटनगरमा हेर्नुहोस् के छ, विराटनगरबाट फिल्मलाई फालिएको रहेछ। हेर्नुहोस् त तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी अर्को ठाउँमा हेरौँ हामी के छ, अर्को ठाउँमा बुटोलमा के छ, बुटोलमा पक्का पनि धमाका भइरहेको छ पल्साको होइन। अब यसमा कुनै दुई मत छैन। ल हेर्नुहोस् धमाका छ, बुटोलमा धमाका छ, नेपालगञ्जमा पनि धमाका हुनुपर्छ, धमाका बुझ्नुभयो नि। ल हेर्नुहोस् हल्का फुल्का छ, हल्का फुल्का। त्यसै गरी नारायण घाटमा के छ हेरौँ, नारायण घाटमा, नारायण घाटैमा कति चाँडो माया बस्यो, वो डेन्जर छ नारायण घाटमा। ए आमा डेन्जरै रहेछ है, नारायण घाट पुरै हल्लाएछन् पल्साले होइन। त्यसै गरी अब हामी अर्को ठाउँमा हेरौँ, बिर्तामोडमा फिल्मलाई फालिएको रहेछ, हेर्नुहोस् त तपाईँहरूले देख्न सक्नुहुन्छ है। त्यसै गरी दमौलीमा हेरौँ, दमौलीमा के छ, दमौलीबाट पनि फिल्मलाई लगभग लगभग मिलेका त छैनन् होइन, छ तर सोजमा चाहिँ खासै बुकिङ छैन है। त्यसै गरी वीरगन्जबाट फिल्मलाई फालिएछ है। ल हेर्नुहोस्। त्यसै गरी पोखरामा चाहिँ छ है, पोखरामा चाहिँ चलचित्रको अझै पनि क्रेज छ है। ल हेर्नुहोस् हल्का फुल्का बुकिङ देखिएको छ। भनेपछि आज पनि त्यही हो, 4-5 लाख बराबरको ग्रस कलेक्सन गर्छ होला, त्योभन्दा माथि जान नसक्ने अवस्था प्रष्ट देखिएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। माग्ने राजाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग लगभग 4 करोड 75देखि 80 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। र आज कस्तो गरिरहेको छ त मैले तपाईँहरूलाई आजको दिनको एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु।
ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेको छु। माग्ने राजाको धमाका कस्तो छ तपाईँहरूले पनि हेर्नुहोस्
र मैले पनि हेर्नेछु। ल हेर्नुहोस् है, सबैभन्दा पहिला मैले काठमाडौँको ओपन गरेँ। हेर्नुहोस् त काठमाडौँमा हल्का फुल्का हल्का फुल्का देखिएको छ, कता कता सेतो पनि देखिएको छ। अब यो फिल्मको धमाका पनि आज 1 बजेपछि हुन्छ होला। अहिले बिहानमा चाहिँ एकदमै बबाल देख्न सकेको छैन। हेर्नुहोस् त सो भयङ्कर पाएको छ है। अहिलेको अवस्थामा बब्बर शेर भनेको माग्ने राजा हुन् है, अरू सब फिका भइसके होइन। अरू चलचित्रलाई हिट हुनु पनि गाह्रो भयो होइन, विशेष गरी मोहर सफल भयो, बाँकी चलचित्रहरू अझै पनि हिट हुने ग्यारेन्टी छैन। ग्यारेन्टी त अब माग्ने राजाको पनि छैन, तर हिट हुने छाँटकाट चाहिँ देखाएको छ है। ल हेर्नुहोस् है, ल हेर्नुहोस् तपाईँहरूले हेर्नुहोस् है, तपाईँहरूले हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी विराटनगरको हेर्नुहोस्, विराटनगरमा के छ, विराटनगरमा हेर्नु त 4वटा सो यामा माग्नेले पुरै थाङ्नामा हाल्ने भयो सबलाई यार, थाङ्नामा हेर्नु त। ए आमा माग्ने, ए माग्ने। ल हेर्नुहोस् बुटोलमा हेर्नुहोस्, बुटोलमा माग्नेको क्रेज, माग्नेको धमाका बुटोलतिर हेर्नुहोस् के, बुटोलतिर ए आमा माग्ने चाहन्छु हुन्छ नि, अनि डेन्जर हुन् के डेन्जर। ल हेर्नुहोस् नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा डेन्जर हुँदैछ, डेन्जर। ल हेर्नुहोस् है डेन्जर हुन् के माग्ने, माग्ने डेन्जर हुन्, रेन्जर हुन्, तोप हुन् तोप, माग्ने बुढा तोप हुन् तोप। ल हेर्नुहोस् नारायणघाट, नारायणघाटमा पनि यस्तै छ है। ल हेर्नुहोस् तपाईँहरूले हेर्नुहोस् के, ए आमा डेन्जर हुन् माग्ने डेन्जर। हेर्नुहोस् है, हेर्नुहोस् तपाईँहरूले। बिर्तामोडमा हेर्नुहोस् है, बिर्तामोडमा के छ, बिर्तामोडमा पनि अब माग्नेले आगो बालेका छन् भन्दा फरक नपर। हेर्नुहोस् त 3-3वटा सो छन् अझै पनि माग्नेका। भनेपछि माग्नेको फिल्म हिट नभएर के थाङ्नेको फिल्म हिट हुन्छ भनेर प्रश्न चिन्ह खडा हुन्छ। हेर्नुहोस् है बबाल छ, एकदमै धमाका भइरहेको छ है। ल हेर्नुहोस् दमौलीमा के छ हेरौँ, दमौलीमा कस्तो धमाका भइरहेको छ। दमौलीमा पनि त्यस्तै एउटा सो रहेछ है माग्नेको होइन, एकदमै उल्का धमाका भन्न पनि मिल्दैन होइन, अब ठिकै ठिकै छ। इटहरीमा हेरौँ, इटहरीमा देखाएन है। अब वीरगन्जमा हेरौँ, वीरगन्जमा के छ, वीरगन्जमा पनि यस्तै यस्तै छ होइन। अब पोखरामा चाहिँ केही छ कि माग्नेको क्रेज, पोखरामा माग्नेको धमाका अलिकति बढी नै होला भन्नुपर्छ है, किन भन्दा 3-3वटा सोच रहेछ है। हेर्नु त
बबाल हो, धमाका हो, माग्ने डेन्जर हुन्, रेन्जर हुन्। आजको दिनमा पनि माग्नेले त्यही हो लगभग लगभग 20-25 लाखसम्मको कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। सो चाहिँ बब्बाल छ है, बब्बाल।
त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 1 करोड 60 देखि 65 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब धमाकै भएको भन्न सक्ने अवस्था त छैन, तर पनि ठिकठाकै गरेको छ। आज मङ्गलबार उल्का धमाका छ कि छैन तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु।
ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेको छु। ल हेर्नुहोस्, काठमाडौँतिर हेर्नुहोस् त, भक्तपुरमा दुईवटा सो रहेछ, सिटी स्क्वायरमा दुईवटा, बाँकी सबै ठाउँमा लबी मल, सिभिल मल सबमा एउटा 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 झुन्ड्याइदिएको छ फिल्मलाई। भनेपछि एकदमै बबाल धमाका त आजको दिनमा पनि हुन्न, किन भन्दा सो भयङ्कर घटिसकेको छ। विराटनगरमा हेर्नुहोस्, विराटनगरबाट फिल्मलाई सिटी बजाइदिइसकेछ है, हेर्नुहोस् है। त्यसै गरी बुटोलमा हेर्नुहोस्, बुटोलमा के छ, बुटोलमा कतिको धमाका भइरहेको छ हेर्नुहोस् त। बुटोलमा दुईवटा रहेछ है बुकिङ भनेर राम्रै देखेको छ है। फिल्मको वर्ड अफ माउथ एकदमै बवाल छ, दर्शकहरूले मन पराएका छन्, तर पनि अब के हो के हो नेपाली चलचित्र क्षेत्र भनेको होइन, कुन हिट हुन्छ कुन फ्लप हुन्छ ग्यारेन्टी नै नहुने। नेपालगञ्जमा कस्तो छ हेरौँ, नेपालगञ्जमा बवाल छ कि छैन, बवालै हुनुपर्ने हो है जनैको त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी ल हेर्नुहोस् त, नाराघाटमा सिजी मलमा पनि खाली खाली छ, त्यसै गरी अर्कोमा पनि खाली खाली छ है। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ, बिर्तामोडमा पनि खाली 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 नि त होला होइन र, त्यता पनि ल हेर्नुहोस् खाली नै छ। भनेपछि खै आज पनि के हो के हो यो चलचित्रको अवस्था होइन, गम्भीरै हुने हो कि के हो बुझ्न सकिएको छैन है। त्यसै गरी हेर्दै जाउँ अरू, दमौलीमा त्यस्तै छ है, अरू ठाउँमा हेरौँ, अब इटहरीमा देखाएन है। अब वीरगन्जबाट सायद फिल्मलाई फालिदिइसक्या होलान् होइन, वीरगन्जमा फिल्म छैन। अब पोखरामा पनि छ कि छैन ग्यारेन्टी छैन यहाँ फिल्मको होइन, हेरौँ त्यही पनि पोखरामा के छ, पोखरामा चाहिँ रहेछ एउटा सो होला। ल हेर्नुहोस् एउटा रहेछ है, त्यहाँभन्दा माथि छैन। भनेपछि अब आजको दिनमा त्यही हो, यो फिल्मले त्यही धेरैमा धेरै 5-7 लाख रुपियाँ कमाउला, त्यहाँभन्दा माथि कमाउन नसक्ने अवस्था प्रष्ट देखिएको छ। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ त, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।